धरानमा जुवा खेल्ने ८ जना पक्राउ। धरान उपमहानगरपालिका वडा नम्बर १३ शिवधाराबाट प्रहरीले जुवाखलबाट ८ जनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार धरान १३ स्थायी बसोबास गर्ने ४३ वर्षीय रविकुमार राईको घरमा कौडा खेलिरहेको अवस्थामा उनीसहित ८ जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा सबैजना धरानका र केही ताप्लेजुङको रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका सूचना अधिकृत डिएसपी चन्द्र खड्काका अनुसार कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर र इलाका प्रहरी कार्यालय धरानको संयुक्त टोलीले उनीहरूलाई पक्राउ गरेको बताएका छन्। पक्राउ पर्नेमा विवेक सुब्बा, कृष्णप्रसाद पाठक, सीपी मगर, जीवन कार्की, मणिकुमार तुम्बाहाङ्फे, उपेन्द्र लिम्बू र चन्द्रबहादुर भट्टराई रहेको प्रहरीले बताएको छ। उनीहरूलाई शनिबार राति पक्राउ गरिएको प्रहरीले बताएको छ भने उनीहरूको साथबाट नगद ३,९४,७५० रुपियाँ सहित पक्राउ गरेको बताएको छ। पाँचथरमा एक युवाको हत्या भएको छ। पाँचथरको फागुनन्द गाउँपालिका वडा नम्बर ७ खामेलकमा एक युवाको हत्या गरेको आरोपमा एक वृद्धलाई पक्राउ गरेको छ। मृतक स्थानीय ३६ वर्षीय प्रेमराज आङ्देम्बेको हत्याको अभियोगमा उही ठाउँमा बसोबास गर्ने ८२ वर्षका वर्णसिंह आङ्देम्बेलाई आइतबार दिउँसो पक्राउ गरेको प्रहरीले जनाएको छ। वर्णसिंहले आफ्नै घरको आँगनमा प्रेमराजलाई छुरी प्रहार गरी हत्या गरेको बताएका छन् र स्थानीय प्रहरी चौकी आङसारबाट खटिएका प्रहरी टोली उनलाई पक्राउ गरेको र आइतबार हत्या गरेको खबर प्रहरीलाई प्राप्त भएअनुसार प्रहरीले पक्राउ गरेको बताएको छ।